धन्यवाद दिन चाहन्छु किराँत राईयाखा धरान नगर समितिलाई। आज हाम्रो प्राचीन हाम्रो गहना जसले चाहिँ चेलीहरूले बनाएर माइतीहरूलाई हस्तान्तरण गर्छन्। आज चाहिँ म बिना नानालाई, अनिल कला हाम्रो तीर्थ राईज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग यति धेरै खुबी रहेछ, अहिलेसम्म लुकाएर राख्नु भएको थियो, हामीले किन्दा किन्दा हैरान। अब चाहिँ तपाईँहरूले बनाउने हो यस्तो। र आज जसले सिक्नु भएको छ तपाईँहरूलाई पनि हामी प्रयोग गरेर अत्याधिक मात्रामा उत्पादन गरेर हामी आफै ग्रहण गर्ने त्यो हो। र यहाँ म विशेष चाहिँ के भन्न चाहन्छु भने यो माघ 1 गतेदेखि हाम्रो नेपालको प्राचीन राजा यलम्बर हाङद्वारा सुरु भएको राज्याभिषेकबाट सुरु भएको सम्वत यलम्बर सम्वत 5086 माघ 1 गतेदेखि हुने भएको हुनाले, लागू हुने भएको हुनाले म नयाँ वर्षको शुभकामना दिन चाहन्छु, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। र त्यो सँगसँगै किराँत राईयाखा जिल्ला कार्य समितिले यो वर्ष 1 गतेदेखि 10 गतेसम्म विभिन्न खेलकुद कार्यक्रमहरू सञ्चालन गर्दैछ। 1 गते हामी उद्घाटन गर्छौँ। यहाँबाट 12:30 बजी र्याली झाँकी सहित हामी एन्फा एकाडेमीमा पुगेर धरान नगर समिति र इटहरी बिचको फुटबल खेलेर हामी हाम्रो यलम्बर कप सुरु गर्नेछौँ। र दोस्रो दिन चाहिँ यही याखाबाट 5 किलोमिटर दौडिएर हामीले यहीँ आएर समापन गर्नेछौँ, जसको पुरस्कार चाहिँ पहिलो हुनेलाई 10,000, दोस्रोलाई 5,000। त्यस्तै तपाईँको तेस्रो दिन छेलो, हाम्रो पुर्खाहरूले चाहिँ हाम्रो घर आँगनमा बारीमा जो ढुङ्गा हान्नुहुन्छ छेलो, त्यो चाहिँ 3 गते छ। त्यसमा चाहिँ हाम्रो पुरुषतर्फ 10,000, दोस्रोलाई 5,000, महिलातर्फ 6,000 र 3,000 पुरस्कार राखेको छौँ। त्यस्तै पुरुष फुटसलमा पुरुषलाई 10,000, दोस्रोलाई 5,000, त्यसै महिलालाई पनि 10,000, 5,000। तान बुन्ने हाम्रो यो तानको सुरुवात, लुगाको सुरुवात चाहिँ तयामा ख्यामाबाट सुरु भएको हुनाले तान बुन्ने प्रतियोगिता 5 गते हुन्छ, ए 6 गते। त्यसको चाहिँ पहिलो हुनेलाई 10,000, दोस्रोलाई 5,000 र बास्केटबल 3x3 boys र गर्ल्सको हुन्छ। बोइजलाई हामीले 31,000 पहिलो र दोस्रोलाई 20,000 र एनबिए मोस्ट भ्यालुएबल प्लेयरलाई 7,000, महिलाहरूलाई 20,000 र 10,000। यस्तै ब्याडमिन्टन मेन्स डबलमा हामीले 41,000 पहिलो पुरस्कार, दोस्रोलाई 21 र तेस्रोलाई 11,000, मिक्स डबललाई 25,000, 12,000 र 11,000, भ्याटरन 50 वर्षभन्दा माथिकोलाई 15,000, 10,000 र 11,000, तेस्रो पुरस्कार 5-5,000। र लेडिज डबललाई 11,000, 6,000 र 6,000 हामीले यसरी घोषणा गरेछौँ। र सबै यो चाहिँ इन्डिभिजुअल हो, तपाईँहरू सहभागी भएर प्राप्त पुरस्कार तपाईँहरूको गोजीमा जान्छ। होइन म मेरो संस्थामा जम्मा गर्छु भन्नु पनि पाइयो। र तपाईँहरूले जित्नु भएको मेडलको आधारमा चाहिँ जुन वडाले सबैभन्दा बढी गोल्ड मेडल ल्याउनुहुन्छ त्यो गोल्ड मेडल ल्याउने वडालाई चाहिँ हामीले यलम्बर कपको पहिलो वडा भनेर 1.5 लाख रुपियाँ पुरस्कृत गर्दैछौँ, दोस्रोलाई 1 लाख, तेस्रोलाई 50,000। त्यसको निमित्त म सम्पूर्ण खेलमा तपाईँहरूको सहभागिता तपाईँहरूको वडाबाट रहोस्। यो चाहिँ किराँत राई याखा वडा समिति भए पनि यसमा सबै समुदाय, जाति, भाषीहरूले चाहिँ सहभागी हुन पाउनुहुनेछ। आफूले जितेको इन्डिभिजुअल प्राइज आफूले प्राप्त गर्नुहुन्छ, तर तपाईँले पाएको गोल्ड मेडल चाहिँ हाम्रो वडा कार्य समितिमा प्लस हुने भएको हुनाले तपाईँलाई इन्डिभिजुअल पनि र संस्थागत पनि पुरस्कारबाट हामीले पुरस्कृत गर्नेछौँ। तपाईँलाई अग्रिम विजयको शुभकामना। र यसपालि माघ 1 गते।
12:30 बजी भेला भएर दसौँ हजारको उपस्थितिमा झाँकीसहित र्याली गर्दै यलम्बर सम्पदको रचनात्मक प्रचार गर्दै एन्फा एकाडेमीमा गएर हामी विधिवत रूपमा समुद्घाटन कार्यक्रममा पनि तपाईँहरूको वडाबाट चाहिँ हजारौँको सङ्ख्यामा उपस्थित हामी अपेक्षा गरेको छौँ। हामीले संयुक्त बैठक 3 चोटि बसेको छौँ र फेरि पनि आज म तपाईँलाई पूर्ण रूपमा अवगत गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु। तपाईँले आफ्नो वडामा जिज्ञासा राख्नको निमित्त, आफ्नो नेतृत्वलाई चुस्त र दुरुस्त राख्नको निमित्त तपाईँले आजको यो कार्यक्रम मार्फत पनि सन्देश पुर्याइदिन म विनम्र आग्रह अनुरोध गर्दै यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण प्रशिक्षार्थी प्रतिनिधिहरू, सहभागी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, किराँत राईका सुनसरीको तर्फबाट। र म नगरका उपमेयरज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले नै 1,25,000 रुपियाँ हामीलाई उधौलीको समयमा भाषिक स्तरीय साकेलासिली प्रदर्शनी कार्यक्रममा उहाँबाट नै छुट्याइदिनु भएको हुनाले हामीले सभ्य र भव्य रूपमा सुनसरी जिल्लामा पहिलोचोटि भाषिक स्तरीय साकेलासिली प्रदर्शनी कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भइसकेको छ। यसरी नै आगामी वर्षमा यो 1,25,000 पुग्दैन रहेछ, यो 60,000 पुग्दैन रहेछ। अब अलिकति तपाईँहरूले चाहिँ रातो किताबमै कम्तीमा 5-5 लाख रुपियाँ छुट्याइदिनुको निमित्त म उपमेयरज्यू, कार्यपालिका सदस्य सिर्जना नेपालज्यू, अनुप देवनज्यू लगायत सम्पूर्णलाई विनम्र आग्रह अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय सुमेर पार्वा।